त्यसलाई आत्मा महसुस गरिरहेको छु। यस्तो शक्तिशाली कुरा नि पवित्र आत्माले खोल्दै हुनुहुन्छ। जब तपाईँले यो कुरालाई बुझ्नुभयो भनेदेखिलाई तपाईँ अगाडि बढ्नुहुन्छ। स्वर्गीयले बढ्यो भनेको कुनै नाप तपाईँलाई दिँदैन। पृथ्वीमा देखिने कुरा होइन आत्माका कुराहरू, तर आत्माको कुरा चाहिँ अनुभव गर्ने कुरा हो। करार आमेन भन्नुहोस् न। जब आत्माको आवाज सुन्नुहुन्छ त्यति बेला तपाईँ बढ्न थाल्नुभयो भनेदेखिलाई या तपाईँको जीवन चाहिँ बढ्ने फेरि लक्ष्य पनि के कुराले निर्देश गर्छ भनेदेखिलाई नि स्वर्गीयले बोल्दै गरेको कुरा जब सुन्न थाल्नुहुन्छ त्यति बेला तपाईँको जीवन चाहिँ नि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। स्वर्गीयले भनेको कुरालाई नि हामी जब पृथ्वीमा मान्न थाल्छौँ त्यति बेला आश्चर्य कर्मको कुराहरू, त्यति बेला विजयको कुराहरू, त्यति बेला शक्तिका कुराहरू, त्यति बेला सामर्थका कुराहरू नि हाम्रो जीवनमा देखा पर्न सुरु हुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ कुरालाई? बुझ्दै हुनुहुन्छ? त्यति बेला नि हाम्रो जीवनमा नि सजिलो प्रकारले नि हाम्रो जीवनमा नि त्यो शक्तिका कुरा देखा पर्न थाल्छ। म बाइबलबाट नि यो कुरालाई नि केही कुरा यहाँनिर चर्चा गर्न लागेको छु। जब नि 11:8 पदलाई म पढ्दैछु, यहाँनिर एउटा घटना छ, म यसलाई यति नै पढ्छु, त्यहाँदेखि उता बढ्न चाहदिनँ र म केही कुरा तपाईँलाई नि आज तपाईँलाई भन्न चाहन्छु। जो पवित्र आत्माले मलाई यो भन भनिकन भनिराख्नु भएको छ। चेलाले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे, कि फेरि तपाईँ त्यही जानुहुन्छ? येशू ख्रीष्टलाई नि यहाँनिर नि भर्खर ढुङ्गाले हिर्काएको थियो, अनि येशू ख्रीष्टले नि ढुङ्गाले झन्डै मारी मागेको, तर येशू ख्रीष्ट नि तर पनि त्यही ठाउँमा जानको निम्ति तर्खर गर्दै हुनुहुन्छ। म यहाँनिर नि एउटा कुरालाई बुझाउन चाहन्छु। हामी मान्छे चाहिँ जहिले पनि कुन चाहिँ कुरालाई हेर्छौँ भनेदेखिलाई नि हामी अगाडि बढ्नु नबढ्नु भन्ने कुरा चाहिँ हाम्रो बिता दिनको कुराले घटनाले तय गरिराखेको हुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ मैले बोलेको कुरालाई? राम्रो बुझ्नुहोस्। बिता दिन पास्टमा के भयो, पास्टले नि धेरैचोटि नि हाम्रो प्रेजेन्टलाई या हाम्रो फ्युचरलाई नि त्यसले ओखट्नु खोज्छ। पास्टमा यदि मेरो जीवनमा नि बिटर एक्सपिरियन्स छ भनेदेखिलाई नि म खुसी साथ अगाडि बढ्न सक्दिनँ। पास्टमा मेरो जीवनमा घटना घटेको हो भनेदेखिलाई नि मेरो जीवनमा हार हुन्छ अगाडि बढ्नको निम्ति। पास्टमा बिता दिनमा पास्टमा कुरा बोल्दैछु, पास्ट टेन्सको कुरा गर्दैछु म, भूतकालको। यदि मेरो जीवनमा पास्टमा त्यस्तो भएको हो भनेदेखिलाई नि मेरो जीवनमा त्यो अनुभवले नि मेरो जीवनलाई सताइराखेको हुन्छ, त्यो अनुभवले नि मेरो जीवनलाई नि पक्रिराखेको हुन्छ, त्यो अनुभवले नि म मेरो कन्फिडेन्ट लेभलले नि म तल झरेको हुन्छु। किन भनेर नि पास्टमा म हारेको थिएँ, म लडेको थिएँ, मेरो जीवनमा घटना घटेको थियो, अनि त्यसले गर्दाखेरि नि जब समय आउँछ मलाई अगाडि बढ्नुपर्छ भन्दाखेरि नि म बढ्दिनँ। यस्ता धेरै मान्छेहरू नि म नि सेवाको दौरान नि म भेट्छु। के भन्छ भनेदेखिलाई उनीहरू, म बढ्न चाहन्थेँ तर मेरो जीवनमा यो घटना घटेको कारणले म बढ्न सकिरहेको छुइनँ। म बोल्न चाहन्थेँ तर म बोल्दै गर्दाखेरि मान्छेले यसो भनेको कारणले म बोल्न छोडिदिएँ। म गीत गाउने मान्छे थिएँ तर मेरो जीवनलाई क्रिटिसाइज गर्दाखेरि मैले गीत गाउन छोडिदिएँ। म आराधक थिएँ तर मेरो जीवनमा नि मलाई नि आराधक गर्नु नदिँदाखेरि मैले त्यो कुरा छोडिदिएँ। म असल प्रकारले बढिराखेको थिएँ तर मेरो जीवनमा यो कुरा भनेछ, मेरो जीवनमा यो आरोप प्रत्यारोप आउँदाखेरि म रोकिदिएँ। So many times हाम्रो जीवनमा चाहिँ नि बिता दिनको घटनाले नै हाम्रो जीवनलाई रोकिराखेको छ। स्वर्गीय चाहिँ त्यसरी चल्दैन। स्वर्गको कुरा चाहिँ जहिले पनि नि वा चाहिँ नि भविष्यले हेरिकन अगाडि बढ्दै गरेको हुन्छ। सो जुन दिन चाहिँ नि एउटा मान्छे चाहिँ ओके, एउटा मान्छे चाहिँ कहाँनिर अड्किने चान्स हुन्छ या त्यो मान्छेको जीवनमा ग्रोथ आउँदैन भनेर नि ऊ बिता दिनको कुरालाई हेरिकन रोकिन्छ। बिता दिनको पास्टलाई हेरिकन उसको जीवनमा के हुन्छ, म पास्टमा यस्तो थिएँ, थुप्रो कुरा हुन्छ पास्टमा घटेको घटनाहरू, सायद कोही बेविचारी होला, कोही ड्रग एडिक्ट होला, कोही ढाँट्ने होला, कोही मत्तु होला, कोही लुट्टु होला, कोही मर्डरर होला, what ever. शत्रुले के भन्छ, बाटेन है, म तेरो पास्टको कुरा याद छैन मलाई, मोरल डाउन हुन्छ। प्रभुले नि मजाको कुरा सिकाउनु भयो चेलाहरूलाई। संसार यसरी चल्छ, संसारका मान्छेको अनुभव यस्तो छ, अनि चेलाहरूको अनुभव पनि सेम प्रकारको अनुभव हो। त्यसरी नै चेलाले के भन्दैछ, प्रभु तपाईँलाई थाहा छैन, भर्खर तपाईँलाई ढुङ्गाले हान्नु आँटेको, ढुङ्गाले तपाईँलाई किन टाउको फुटाउँथ्यो होला, तपाईँ त लुकेर यहाँ आइपुग्नु भयो। तर प्रभुले नि त्यति बेला नि के कुरालाई देख्दै हुनुहुन्छ भन्ला नि, हिजो ढुङ्गा खाएको अनुभवलाई होइन, तर आज नि बौरो उठाउने अनुभवलाई नि उहाँले देख्दै हुनुहुन्छ। येशू ख्रीष्ट चल्दैछ, मान्छेको घटना आधारित येशू ख्रीष्ट चलेको होइन, अनुभव आधारित होइन, एक्सपिरियन्स आधारित होइन। मलाई राम्रो गरे म अगाडि बढ्छु त्यो कुरामा होइन, मलाई नराम्रो गरे म रोकिन्छु त्यो आधारित होइन। यीशु ख्रीष्ट अगाडि आत्माको कुरा म यसरी भन्न चाहन्छु, आत्माको कुरा चाहिँ नि तपाईँको जीवनमा के घटना घट्यो त्यसले तय गर्दैन। स्पिरिचुअल जर्नी चाहिँ त्यो कुराले तय गर्छ। स्वर्गीयले राखेको डेस्टिनीको कुराहरू पृथ्वीमा जब आउन सुरु हुन्छ या स्वर्गीयले के कुरा फैसला गर्दैछ त्यो कुरालाई सुन्न थाल्छौ, त्यति बेला तपाईँको कदम यस पृथ्वीमा चल्न सुरु हुन्छ। आमेन, आमेन, आमेन। प्रभुले सिकाउनु भयो, प्रभुले नि अनुभवलाई हेरिकन अगाडि बढ्नु भएन। सुन्नुहोस्, अनुभव काम लाग्दैन मेरो प्रियहरू। तपाईँको जीवनमा के घटना घट्यो त्यसले नि तपाईँको भोलिको दिनको नि मिनिस्ट्रीलाई नि ह्याम्पर गर्न सक्दैन। संसारले यसरी भन्छ, नाइ यो कुरा गलत हो मेरो प्रियहरू। हिजो ढुङ्गा खाएको अनुभव त प्रभुलाई थियो त अन्त, तर प्रभु चाहिँ नि अगाडि बढ्नको निम्ति उहाँ रोकिनु भएन। किन? उहाँले पिताले के गर्न लाग्नु भएको छ त्यो कुरालाई देखिराखेको छ, स्वर्गीयको ब्लु प्रिन्टलाई देखिराखेको छ, अबको आउने घटनालाई देखिराखेको छ। चर्च, जवान पुस्ता, यहोशूहरू सुन्नुहोस्, के घटना घट्यो तपाईँको जीवनमा, के कुराले तपाईँलाई रोक्दैछ, त्यसले भोलिको दिनलाई असर पार्नु हुँदैन मेरो प्रियहरू। तर तपाईँ चाहिँ नि घटना जन्मिने ठाउँलाई नि देख्न सक्नु अनि उहाँको आवाजलाई सुन्न सक्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। जुन दिन चाहिँ तपाईँले त्यो घटना नि घट्ने समयभित्र या स्वर्गको ब्लु प्रिन्टभित्र, स्वर्गको ब्लु प्रिन्टलाई नि येशू ख्रीष्ट जब देख्यो अनि येशू ख्रीष्ट रहेन, उहाँ नि त्यही ठाउँमा रहन रुचाउनु भएन, हारको लागि नै रुचाउनु भएन, सेफ खेलेन उहाँले आफ्नो लाइफलाई। ढुङ्गा खान्छु म 12जना केटाहरूसँग बस्छु, उहाँले त्यो कुरालाई हेर्नु भएन। उहाँ कहाँनिर अगाडि बढ्दै हुनुहुन्छ? याद छ? म बढ्दै हुनुहुन्छ, म बढ्दै हुनुहुन्छ आश्चर्य कर्म गर्नका निम्ति। मेरो प्रिय जवान भाइ बहिनीहरू, दाजुभाइहरू, तपाईँको जीवनमा के कुरा भयो त्यसले फरक पार्दैन। अब पवित्र आत्माले के कुरा गर्न लाग्दै हुनुहुन्छ त्यसले चाहिँ यस संसारलाई ठुलो फरक पार्न लागेको छ। कराएर आमेन भन्नुहोस्, आमेन। तपाईँको जीवनमा नि त्यो कुराले हेर्नुभयो भने नि तपाईँको जीवनमा नि त्यो कुरालाई फरक पार्छ। किनभने नि तपाईँ त्यो समयभित्र पस्दै गर्दाखेरि नि समय तन्किँदैछ। किनभने नि अब आउने समय चाहिँ नि प्रभुको आश्चर्य कर्मको ढोकालाई, शक्तिका कुरालाई उहाँले खोल्दै हुनुहुन्छ। तर घटना जन्मिने ठाउँलाई चाहिँ देख्नु, उहाँसँग जोडिनु चाहिँ जरुरी छ मेरो प्रियहरू। यीशु ख्रीष्टले जब यस पृथ्वी मिनिस्ट्री गर्नुभयो, उहाँले शक्तिशाली कुरालाई भन्नुभयो। उहाँले के भन्नुभयो भनेदेखिलाई नि उहाँले यसरी भन्नुभयो, यूहन्ना 5:19 यसरी भन्नुभयो उहाँले, पढाउँदा पल्टाउनुहोस्, जोन च्याप्टर 5 भर्स 19 यसरी लेखेको छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्छ पुत्रले त्यसै गर्छ। सुन्नुहोस् त, घटना जन्मिने ठाउँ चाहिँ यस पृथ्वीमा होइन मेरो प्रियहरू। हेलो, घटना जन्मिने ठाउँ या यस पृथ्वीमा जुन घटनाहरू घट्छ, यो ठाउँमा यहाँनिर यो पृथ्वीमा तब के के घटना घट्छ, राष्ट्रहरू लडाइँमा जान लागेका छ। तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँलाई याद छ इजरायललाई एट्याक सुरु भइसक्यो। घटना त पृथ्वीमा डरलाग्दो घट्दैछ। मैले भन्नु त सुहाउँदैन होला, तर नि मेबी थर्ड वर्ल्ड वार हुनु सक्ला। फेरि भित्र काटेर भन्ला नि अगमबानी बोली त्यो सिल्भना चाहिँ थर्ड वर्ल्ड वारको अगमबानी बोलेको होइन, कुरा गरेको, यस्तो हुँदैछ भनेकै, फेरि वचन बोलेको होइन, यो चाहिँ वचनमा बाइबलमा लेखेको छ भनेको होइन। मैले के भन्दैछु याद छ? आजको दिनको घटनाको कुरा गर्दैछु। इजरायललाई एट्याक हुँदैछ, संसार नि भयङ्कर डरलाग्दो च्यालेन्जभित्र जाँदैछ मेरो प्रियहरू। तर यो चाहिँ संसारको मान्छेले, शासकले गरेको फैसला हो। यो संसारकोमा पनि नि एउटा गभर्मेन्ट छ, अनि त्यो गभर्मेन्टले नि रुल गर्छ, चलाउँछ, शासनहरू लिएर आउँछ। तर नि माथि नि सेनाहरूको परमप्रभु परमेश्वर जसले सारा ब्राह्मणलाई बनाउनु भयो, उहाँले पनि नि उहाँले आफ्नो अधिकार र अख्तियारलाई चलाउँदै हुनुहुन्छ। आमेन। उहाँले पनि फैसला गर्दै हुनुहुन्छ, उहाँले पनि निर्णय गर्दैछ। संसारको शासकले, अन्धकार दुष्टले विनाशको फैसला गर्दैछ भनेदेखिलाई स्वर्गीयले चाहिँ जागृतिको अनि विजयको फैसलालाई गरिराखेको छ। संसारको शासकले चाहिँ मृत्यु, रोग, भोकमारी, पीडाको फैसला गर्दैछ भने उहाँले जीवन, शान्ति, प्रशस्तताको फैसलालाई गर्दै हुनुहुन्छ। अनि दुईटा राज्यको कुरा चाहिँ फैसला चाहिँ नि अलग अलग छ। यदि स्वर्गको राज्यले गर्दै गरेको फैसला हामी पृथ्वीमा सुनेनौँ भनेदेखिलाई मेरो जीवनमा घटना लागेको घटना के हो हामीले चाल पाउँदैन मेरो प्रियहरू। अनि मेरो जीवनलाई चाहिँ कसले प्रभाव ल्याउँछ भनेदेखिलाई मेरो जीवनलाई चाहिँ नि यस पृथ्वीमा हुँदै गरेको घटनाले नि प्रभाव ल्याउँदै गरेको हुन्छ। मेरो जीवनमा नि यस पृथ्वीको फैसलाले चाहिँ म चाहिँ नि प्रभावित हुनु हुँदैन, इन्फ्लुएन्स हुनु हुँदैन। तर मेरो जीवनमा ल्याउँदै गरेको परमेश्वरको नियतिले चाहिँ पृथ्वीलाई प्रभाव पार्न सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। म शक्तिशाली प्रोफेटिक म्यासेजलाई बोल्दैछु। अबको दिन नि तपाईँको जीवनमा नि त्यो फैसला चाहिँ स्वर्गीयले तय गर्दैछ। यदि यस पृथ्वीको फैसला तपाईँले देख्नुभयो भने निराशा, हताशा, होपलेस कुरालाई तपाईँले देख्नुहुन्छ। यस पृथ्वीको हरेक कुराको फैसला तपाईँले देख्नुभयो भने नि तपाईँले चाहेको अनुसार हुँदैन मेरो प्रियहरू। यसकारण म यो अर्थली कुरा गरेको होइन, म स्पिरिचुअल कुरा गर्दैछु। यति बेला तपाईँले दुईटा कुरालाई कम्पेयर नगर्दाखेरि हुन्छ। तर यहाँनिर तपाईँ जिउनु हो भनेदेखिलाई स्वर्गको ब्लु प्रिन्टलाई नि तपाईँले हेर्न जरुरी छ। यहाँनिर मैले किन उदाहरण दिँदैछु भनेलाई नि यो नि 11:8 नि अघि नि येशू ख्रीष्टलाई नि चेलाले भन्दैछ नजानुहोस्, तपाईँ फेरि पनि त्यो फर्केर जानु हुँदैन, तपाईँ लाजरसको घरमा जानु हुँदैन। तर नि येशू ख्रीष्ट चाहिँ के कुरा देख्दैछ भने नि पिताले चाहिँ लाजरसलाई बौरो उठाउने समयलाई तय गरेको कुरालाई देख्दैछ, स्वर्गले त्यो असाइनमेन्टलाई देख्दैछ। पिताले नि ख्रीष्ट येशूको निम्ति बोलेको असाइनमेन्टको कुराहरू नि जब दिए, येशू ख्रीष्टले त्यो असाइनमेन्टलाई नि पुरा गर्न भयो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? गुड। तपाईँको जीवनको असाइनमेन्ट छ। यो पृथ्वीमा तपाईँले देख्दै गर्दाखेरि तपाईँको जीवन ठिक प्रकारले चलेको छैन होला, तपाईँको जीवनमा नि तपाईँले भनेको जस्तो तपाईँले कुरा देखेको छैन होला। तर तपाईँ त्यो कुराले हेर्ने होइन, तपाईँले हेर्नुपर्ने छ माथिको कुरालाई हेर्नुपर्ने हुन्छ। तपाईँ उक्लनु पर्ने कुरा, तपाईँ जोडिनु पर्ने कुरा चाहिँ यस पृथ्वीमा हुँदै गरेको बहावसँग होइन। यहाँनिर थुप्रो नेटवर्कहरू छ यति बेला, भोडाफोनको छ, एयरटेलको छ, के के छ त्यहाँदेखि जियोको छ। तँलाई जान्दछौ यही छ बाटे भन्दा
भोडाफोन छ, भोडाफोन, जियो, एयरटेल, थाहा भएको यति।
बिएसएनएल, ए यसलाई थाहा छैन रहेछ। थुप्रो नेटवर्क छ यहाँनिर पृथ्वीको। यो भित्रको नेटवर्क सुन्नुहोस् है, यो नेटवर्क संसारभरि फैलिएको छ। मैले हिजो अस्ति भर्खर के गरेँ, मेरो फोनलाई नि मैले नि उयो गरेँ, रोमिङ गरेँ। अनि मैले मेरो एयरटेल हो, मैले रोमिङ गर्ने बित्तिकै म अस्ट्रेलिया गएँ, अस्ट्रेलियादेखि म सिङ्गापुर आएँ, सिङ्गापुर पनि मेरो फोन चल्दै थियो, अस्ट्रेलिया पनि चल्दै थियो। म मलेसिया आएँ, मलेसिया पनि फोन चल्यो। मैले मजाले घरमा बात मारेँ, किन मेरो रोमिङमा मैले राखेँ। सुन्नुहोस् है, संसारको फेसिलिटिज रोमिङ चल्छ, तर स्पिरिचुअल कुरा चाहिँ किन रोमिङ नचलेको? कुरै बुझेर। आत्माको कुरा पनि रोमिङ चल्नु पर्ने, तपाईँको नेटवर्कले जहाँ पनि भेट्नु पर्ने हो। म स्पिरिचुअल नेटवर्क कुरा गर्दैछु, यहाँ एन्टिना छैन है, यहाँ छ एन्टिना, जोडिनु पर्ने जहाँनिर पनि। किनभने बाइबल यो कुरा भन्छ, म सब दिन र जगतको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। सुन्नुहोस् है, यहाँनिर नि जब म माथिको कुरासँग जोडिन्छु, प्रभुले ल्याउँदै गरेको फैसलासँग जोडिन्छु, यति बेला नि यो पृथ्वीको घटनालाई हेर्ने समय होइन। चर्च भन्दाखेरि गला फ्यास्सा भइहाल्छ। चर्च चाहिँ म आफैलाई भनेको, मेरो बुढियाले पनि पुरा करेक्सन ल्याउँछ मेरो लाइफमा, नभन न चर्चहरू त्यसै त प्याच्च मन दुखाउँछ भनेको। मैले चर्च चाहिँ तपाईँ नि मलाई भनेको, तर बुझ्दैछु मैले अर्गनाइजेसनमा भनेको होइन। सुन्नुहोस्, जीवित मन्दिर, तपाईँ जीवित मन्दिर, म जीवित मन्दिरलाई भन्दैछु। यस पृथ्वीमा के घटना घट्दैछ, यो मन्दिरमा नि कालो बादल छाउने होइन, तर यो मन्दिरमा चाहिँ परमेश्वरको महिमाको बादल देखा पर्ने समय हो। त्यो भवनमा चाहिँ आगोको खाँबो देखा पर्ने समय हो। यति बेला महिमाको बादलले नि ढाक्ने समय हो मेरो प्रियहरू।
यो जीवित मन्दिरमा चाहिँ उहाँको अन्तिम दिनको प्रकटीकरण, मेनिफेस्टेसनको कुराहरू नि देखा पर्ने समयभित्र अब हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। सबैले छिर्नुपर्छ मेरो प्रियहरू। त्यो मुभभित्र चाहिँ नि प्रभुले एक दुईजनालाई मात्र छिराउने होइन, उहाँको इच्छा चाहिँ यो छ सबैलाई त्यो भित्र छिराउने। तर त्यो भित्र चाहिँ त्यो मान्छे छिर्न सक्छ जो मान्छे चाहिँ बल जफतको साथमा बस्छ। त्यो मान्छे चाहिँ नि ओके प्रभुले लोग्यो भने जान्छु, उहाँले लोगेन जाँदिनँ होइन। जसले खोज्छ त्यसले भेटाउँछ भने बाइबलले भन्छ। सुन्नुहोस्, अब खोज्ने, अब नि तपाईँले नि जुन कुरालाई खोज्नुहुन्छ त्यो कुरा महिमाको कुरा प्रकट हुने समयभित्र नि हामी पस्दैछौँ। येशू ख्रीष्टले नि भन्नुभयो, यदि है मेरो पिताले जे कुरा गरेको देख्छ म त्यही कुरालाई यस पृथ्वीमा गर्छु। हाम्रो समय आयो मेरो प्रियहरू, स्वर्गीयले के कुरा गर्न लागेको छ, स्वर्गीयले के कुरा यस पृथ्वीमा ल्याउँदैछ। हामी यो नि पासओभरको टाइमभित्र अब हामी छिर्दैछौँ। के कुरा गर्दैछ स्वर्गीयले, त्यो कुरा सुन्ने नि देख्ने टाइम आइसकेको छ। करार आमेन भन्नुहोस्। जो मान्छे चाहिँ उहाँको प्रेजेन्समा बस्छ, जो मान्छे चाहिँ उहाँसँग जोडिन थाल्छ, जो मान्छे चाहिँ उहाँसँग बोल्न थाल्छ, उहाँ आफै मान्छेमा नि प्रकट हुनुहुनेछ। अनि उहाँले तपाईँको जीवनमा राखेको नियतिको कुरालाई उहाँले पुरा गर्नुहुनेछ। आमेन। मलाई एउटा मान्छेको कुरा खुब मनपर्छ, त्यो अरूको मान्छेको उदाहरण दिन चाहदिनँ, बाइबलबाट एउटा उदाहरण दिन चाहन्छु। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि गन्तीको 12 अध्याय, नम्बर च्याप्टर 12, गन्तीको 12:8 त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ, यसकारण मेरो दास मोशाको विरुद्धमा बोल्ने तिमीलाई किन डर लागेन? यहाँनिर नि कसलाई परमेश्वरले यो कुरा भनेको भन्नुहोस् त? मरियम र हारुनलाई नि भेटु नेपालमा तिनैजनालाई बोलायो। अहिले एकछिनमा पढ्नुहोस् तपाईँले घरमा मजाले। भेटु नेपालमा तिनैजनालाई बोलायो र तिनजनामा दुईजनालाई अगाडि बोलाउँदैछ परमेश्वरले। अनि भन्यो, अलि माथि चाहिँ के लेखेको छ त्योभन्दा माथि, म अगमवक्ता रहेछ, सपना अनि दर्शनमा प्रकट गर्छु, तर मोसासँग चाहिँ म आम्ने सामने बात मार्छु। हेलो हेलो, अरूसँग चाहिँ म के गर्छु? पढौँ न तपाईँले, मैले फेरि हावा दिएको जस्तो हुन्छ। 4 पददेखि पढ्दैछु। परमप्रभुले तुरन्तै मोसा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। अनि ती तिनैजना आए। तब परमप्रभुले बादलको खामोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। तब तिनीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब त्योसँग दर्शनमा आफूलाई प्रकट गर्छु, त्योसँग म सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ। त्यो त मेरो सबै घरानामा विश्वासी छ, त्योसँग त म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसकारण मेरो दास मोसाको विरुद्धमा बोल्ने तिमीहरूलाई किन डर लागेन? यहाँनिर नि परमेश्वरले नि आम्ने सामने बोलाइकन नि यहाँनिर परमेश्वर बोल्दै हुनुहुन्छ। परमेश्वरले नि आम्ने सामने राखिकन नि बोल्दै हुनुहुन्छ। के बोल्दै हुनुहुन्छ याद छ? अरूसँग चाहिँ म सपना दर्शनहरूसँग बोल्छु, अगमवक्तासँग, तर मोसासँगको केसमा चाहिँ के भन्दैछ? म मोसासँग चाहिँ म आफै नै बोल्छु, म प्रकट गर्छु आफूलाई, म त्यसलाई हेर्छु, त्यसले मलाई हेर्छ। कस्तो मजाको कुरा। यो चाहिँ के हो याद छ? यो चाहिँ रिलेसन, यो चाहिँ सम्बन्ध। हामी चाहिँ नि यस संसारसँग स्पष्ट देख्ने, स्पष्ट बोल्ने छौँ, तर कहिले चाहिँ हामी परमेश्वरलाई स्पष्ट देख्ने र बोल्ने हुन्छौँ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर बुझ्दै हुनुहुन्छ? बुझ्नुपर्छ मेरो प्रिय। त्यस कारण म घिसारे घिसारेको छु तपाईँहरूलाई धेरै समयदेखि। किन भन्नुहोस् त, तपाईँ म चाहिँ त्यही आयनमा त्यही अनुभवमा जिउनु हुँदैन। हामी चाहिँ शक्तिशाली समयभित्र छिर्न सक्नुपर्छ। क्रिस्चियन जीवन चाहिँ यो हो मेरो प्रियहरू। आज जवान भाइ बहिनी छोराछोरीहरू राम्रोसितले सुन्नुहोस्। क्रिस्चियन जीवन चाहिँ स्वर्ग जाने, मरिसकेपछि नि स्वर्ग जान्छु त्यतिको लागि नपर्खिनुहोस्। स्वर्ग जाँदा चाहिँ धेरै मान्छेले रियलाइज गर्छ अरे। किन रियलाइज गर्छ याद छ? त्यो मान्छेको नि अकाउन्ट्समा राखेको कुराहरू, त्यो मान्छेको ब्लु प्रिन्टहरू देखाउनुहुन्छ प्रभुले। त्यो मान्छेको जीवनमा नि परमेश्वरले राखेको हरेक नियतिका कुराहरू देख्न दिनुहुन्छ अरे भन्छ अरे। यो चाहिँ तैँले तँलाई दिनेवाला थिए, किन दिनु भएन? अनि त्यो मान्छेलाई प्रभुले भन्छ, तैँले थाप्न मानिनस्, तैँले सुन्न मानिनस्, तैँले कम्प्लिट गर्न मानिनस्। मेरो प्रियहरू सुन्नुहोस्, क्रिस्चियन जीवन चाहिँ नि हल्का स्वर्ग जाने जीवन मात्र होइन। हजुर, झुन्डेर पास भएको भन्छ नि, त्यो झुन्डेर पास भएर के भन्छ? PUC, promoted to upper class. मर्ने बेलामा प्रभु यीशु त म त के मलाई क्षमा गरिदिन्छु मेरो पाप। हिजो अस्ति मैले त्यो कान्छीलाई पनि मैले फोनमा पुरा गाली गरेको थिएँ, अनि मैले अन्तरीलाई पनि मैले I love you भनेको थिएँ, प्रभु मलाई क्षमा गरिदिनु मेरो बुढी हुँदा हुँदै। अन्त सास गयो। त्यो प्रमोटेड त हुन्छ नि, हुन्छ प्रमोटेड त। किन याद छ? जाने बेलामा हस्पिटलमा भने नि त आएर प्रस्ताव गर्नुहोस् भाइ, अरू भए पनि स्वर्गको राज्यमा त नौ, प्रार्थना गरिदिनुहोस्, मुटु पुरा ढुकढुक हुँदै त मैले पाप गरेको छु। हुन्छ त्यस्तो प्रमोटेड, तर माथि गएर रियलाइज गर्छ त्यसले मान्छेले। क्रिस्चियन जीवन चाहिँ त्यो जीवन होइन मेरो प्रियहरू, राम्रो बुझ्दोस्, क्रिस्चियन जीवन चाहिँ त्यो जीवन होइन। क्रिस्चियन जीवन चाहिँ राज्य गर्ने जीवन हो। प्रभुले तपाईँले मलाई बुलाहट दिनुभएको छ ख्रिस्टसँग राज्य गर्नको लागि हो। एक दिन राज्यको नि कुरालाई म तपाईँसँग चर्चा गरौँला, त्यसको डेप्थमा जाउँला, तर आज म तपाईँलाई सुहाउँदैछु क्रिस्चियन जीवन चाहिँ राज्य गर्ने जीवन हो। के तयारी हुनुहुन्छ? त्यसो कारण माथिको कुरालाई सुन्न जरुरी छ। यो ऋतुमा चाहिँ नि, यो टाइममा चाहिँ नि, यस पृथ्वीमा चाहिँ कुन चाहिँ समय सुरु भयो, यो पृथ्वीमा चाहिँ कुन चाहिँ समयभित्र छिर्नुपर्छ भन्ने कुरा चाहिँ नि यस पृथ्वीको क्यालेन्डरले बुझाउँदैन मेरो प्रियहरू। यो घटना चाहिँ एउटा सिम्बोलिक हुन सक्छ, चिन्हहरू हुन सक्छ, तर बोल्ने चाहिँ नि परमप्रभु परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। यसकारण हामी चाहिँ नि उहाँसँग जोडिनु, उहाँले गर्दै गरेको घटनाभित्र जब जोडिन थाल्छौँ त्यति बेला चाहिँ अचम्मका कुरा चाहिँ यस पृथ्वीमा नि घटनाहरू जन्मिन सुरु हुन्छ। आमेन। कुन चाहिँ कुरालाई चाहिँ यस पृथ्वीमा सुरु भएको तपाईँ चाहनुहुन्छ? अन्धकारको राज्य बढेको, दुष्टले जितेको, नाश हुने कुरा या विजय हुने कुरा? सुन्नुहोस्, किन चाहिँ हामीले चाल पाउँदा पाउँदै, हाम्रो जीवनमा ल्याएको समयलाई थाहा पाउँदा पाउँदै एउटा मान्छेले नि आफ्नो डेस्टिनीलाई, प्रभुले राखेको नियतिलाई मिस गर्नु सक्छ। आज एउटा चेतावनीको वचनलाई बोल्दैछु, मिस गर्नु सक्छ, मिस गर्नु सक्छ त्यो मान्छेले। तपाईँले सुन्दा सुन्दै थाहा पाउँदा पाउँदै अहिलेको ऋतु यो धेरै मान्छेलाई लागिरहेको होला, सुनिहाल्छु, युट्युबमा यति मात्रै सुन्छ होला, कतिजनाले अहिले ऋतु के बुझेँ बुझेँ बुझेँ, अब भइगयो, यति त्यहाँदेखि मलाई पर्दैन। त्यतिले नि तपाईँको जीवनलाई थाम्दैन मेरो प्रियहरू, त्यतिले तपाईँलाई आँटिलो बनाउँदैन। जोसा हिमालयको यति सुनेर नि तपाईँ भयङ्कर चाहिँ हुनु सक्दैन मेरो प्रियहरू। भयङ्कर त्यति बेला भन्छ मेरो प्रियहरू, जब चाहिँ तपाईँ प्रभुको प्रेजेन्समा बस्ने व्यक्ति बनिन्छ, उहाँको आवाज सुन्ने मान्छे बनिन्छ। किन याद छ? आज बाइबलबाट प्रमाण गर्न लागेको छु, बाइबलबाट प्रमाण गर्दैछु। ऋतु त थाहा थियो नि, गर्नुपर्छ सबै कुरा थाहा थियो, तर पनि त्यो मान्छेले नि त्यो ऋतुलाई, त्यो समयलाई मिस गर्यो। मिस गर्ने चान्सेस छ मेरो प्रियहरू। तपाईँको जीवनमा नि जुन कुरालाई ल्याउँदैछ, अहिले हामी प्रभुको प्रेजेन्समा आउँदैछौँ, अहिले नि प्रभुले के कुरा बोल्नुभयो याद छ? सुरु हुने बित्तिकै अगमबानी मेरो शरीर चाहिँ कस्तो भइरहेको छ भने नि, मेरो आफ्नो अनुभव सेयर गर्दैछु एकछिन यो अगमबानीमा आउनुभन्दा अगाडि। मेरो शरीर चाहिँ नि अहिले म त्यो टाइम लाइनले गर्दाखेरि नि मेरो शरीर चाहिँ अहिले राम्रोसितले नि यहाँको यो इन्डियन टाइमसँग नि मिलिसकेको छैन। मलाई घरिघरि भोक लाग्ने, घरिघरि निन्द्रा लाग्ने त्यस्तो भइरहेको छ अहिले। घरि एकैछिन म गल्छु, किनभने म रात दिन बोलेर नि यो देशमा नि 14-15 हजार किलोमिटर नि एयरमा ट्राभल गरेर आएको, त्योभन्दा बेसी 25-30 हजार, सुन्नुहोस्, यत्रो लामो ट्राभल गरेर आएँ। अहिले मेरो शरीर नि के हुँदैछ भन्नुहोस् त, एकछिनमा निन्द्रा लाग्छ, एकछिनमा भोक लाग्छ, राति छ्याङ्गै उठ्छु, फेरि निदाउँछु, फेरि बिउजिन्छु, कुखुरी निन्द्रा जस्तो भइरहेछ। तर अघि पनि दिउँसो नि प्रभुसँग नि त्यस्तै बिचमा नि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? घरिघरि निदाउँदै थिएँ, घरिघरि निदाउँदै, घरि बिउजिँदै। त्यहाँदेखि म प्रभुलाई सोध्थेँ, प्रभु तपाईँ के भन्नुहुन्छ? प्रभुले मलाई यो टाइम लाइनको कुरालाई बोल भन्नुभयो। आज म यही कुरालाई सेयर गर्दैछु।
तपाईँ त फ्रेस हुनुहुन्छ नि, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। तपाईँले सुनेर नि ट्रिक सिकेर हुँदैन मेरो प्रियहरू। धेरै मान्छे चाहिँ ट्रिक सिक्छ, ऊ भित्र नि एरोगेन्ट हुन्छ, भित्र स्पिरिटले काम गरिरहेको छ एरोगेन्ट। सुन्नुहोस् है, जान्दछु भन्ने एटिट्युड, एरोगेन्ट चाहिँ त्यो हो, I know everything. सबै एउटा मान्छेलाई नि क्रिस्चियन जीवनमा सबैभन्दा नि काम गरेको भूतात्माको विजय चाहिँ एरोगेन्ट हो। जान्दछु, I know, केही जानेको हुँदैन त्यो मान्छेले। खासमा चाहिँ तपाईँ जान्ने मान्छे चाहिँ नि हम्बल भइकन प्रभुको प्रेजेन्समा उभिएको हुनुपर्छ। एरोगेन्ट त पुग्दैन, त्यो माथि पुग्दैन मेरो प्रियहरू। तरिकाले पुऱ्याउनु सक्दैन। तरिका चाहिँ कस्तो भन्नुहोस् त, मैले गाडी देखाएँ अनि मेरो छोरा जेर्मीले चाहिँ गाडी सिक्ने भयो, अनि मैले के भन्छु, छोरा यो चाहिँ स्विच हो, झ्याक्क अन गरेँ मुइँ अन हुन्छ, मैले अन देखाइदिएँ। त्यहाँदेखि के छ, एसिलेटर ब्रम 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 गर्छु, त्यहाँदेखि क्लच र ब्रेकलाई मैले थिचेको हुन्छु, त्यहाँदेखि मैले के गर्छु, बिस्तारै ब्रेक छोडेर क्लचलाई छोड्नुपर्छ, त्यहाँदेखि सँगसँगै एसिलेटरलाई पनि झ्याँ गर्नुपर्छ, क्लचलाई यस्तो छोड्दै गर्नुपर्छ। यो छोराले त्यहाँदेखि गाडी कुदाउने हुन्छ, स्टेरिङ यता काट्नु, डिलमा गयो भने सिधाका लागि यसरी समात्नुपर्छ, अलिकति अप्ठ्यारो भने यता काट्नुपर्छ, ब्यालेन्स हुन्छ। हजुर हुन्छ? किन जाने त ज्ञान थाहा त, अन्त गाडी त यसरी कुदाउनु पर्ने छ, टु इजी। यसो अर्काले कुदादेखि over easy, okay okay okay. अन्त तपाईँले एसिलेटर कति थिच्नु छ तपाईँलाई थाहा हुन्छ? उहीँ गएर भित्तामा ट्याममा ठोक्दा पनि हुन्छ, किन बिस्तारै ठोक्नु पर्थ्यो। सुन्नुहोस्, त्यो चाहिँ अनुभव हो, त्यो चाहिँ दिन प्रतिदिन त्यो कुरालाई नि अभ्यास गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, त्यति बेला मात्र त्यो कुरालाई सिक्न सक्छ। सुन्नु, सुनेर सिक्नु सक्दैन, त्यसलाई चाहिँ अभ्यास गर्नु जानुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। मैले जुन चाहिँ कुरालाई आज सेयर गर्दैछु यो चाहिँ सुन्ने कुरा होइन, यो चाहिँ अभ्यास गर्ने कुरा, प्रेजेन्समा बस्नुपर्ने हुन्छ। नभए चाहिँ के हुन्छ, म तपाईँलाई आज चेतावनीको साथमा बोल्दैछु, यो वचन ध्यान दिएर सुन्नुहोस्। परमेश्वर नि बोल्नुभयो इजरायलीसँग, एक्सोडस यात्रा सुरु भयो, शक्तिशाली यात्रा भयो। मिश्रमा नि हरेक विपत्तिलाई जित्दै आयो। परमेश्वरले शक्तिशाली काम गर्नुभयो। गोसेनमा नि उज्यालो भयो, मिश्र च्वाट अँध्यारो हुँदाखेरि पनि लाल समुद्र दुई फ्याँकमा ओ अमालेकीहरूलाई जित्दै आए, सबै कुरा भएर आयो। कहाँ आइपुगेको छु? प्रतिज्ञाको मुलुक पनि पस्ने ठाउँमा आइपुग्यो। अनि प्रतिज्ञाको मुलुकमा पस्ने ठाउँभित्र आइपुग्दाखेरि नि गन्ती 13 अध्यायमा आइपुग्यो। तपाईँले बाइबल पल्टाउनुहोस्, नम्बर च्याप्टर 13, गन्ती 13 अध्याय पहिलो पत्ला पढ्दैछु, सबले पल्टाउनुहोस्। म आज यहाँबाट सेयर गर्दैछु केही कुरा, पल्टाउनुहोस् छिटो। गन्ती 13 अध्याय, गन्ती 13 अध्याय, गन्ती 13 अध्यायमा यसरी लेखेको छ, परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचर पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु, आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले परानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सबै इजरायलीहरूको नायक थिए र तिनीहरूको नाउँ यिनै हुन्। रुबेनको कुलबाट जकुरको छोरा शम्मुआ, छोडिदिनुहोस् त्यहाँदेखि 12 जनाको नाम यहाँ लेखेको पनि छ, को को गयो भनिकन। अनि नि उनीहरूले नि 40 दिन भेद लगाइकन नि उनीहरूले नि पत्ता लगायो, खराब छ कि असल छ के छ, सबै कुरा गरिसके नि तिनीहरू फर्क्यो। म 25 पदमा आउँदैछु अब, भर्स 25 मा हेर्नुहोस्। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के र तिनीहरू फर्केर परानको मरुभूमिमा भएको कादेशमा मोशा, हारून र इजरायलीको सारा समुदायका आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताए र तिनीहरूलाई त्यो देशको फलफुल देखाए। र तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यो, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यहाँको फलफुलहरू यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरेको र ज्यादै ठुल्ठुलो रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरी, समुद्रको नजिक यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछन्। तब कालेबले मोशाका सामु इजरायललाई शान्त गराएर भने, हामी तुरन्तै त्यहाँ गएर देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीहरूसँग जाने मानिसहरूले भने, मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनेर तिनीहरू इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछन् र हामीहरू त्यहाँ देखेका मानिसहरू दैत्य जस्तो रहेछ। त्यहाँ हामीले नेफिलिमहरूलाई देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका छन् र उनीहरूको सामु त हामी आफूलाई फट्याङ्ग्रा जस्तै लाग्यो र तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। जब त्यो खबर सुने नि इजरायलीहरू के गरे याद छ? म नि 14 पदको नि 14 अध्यायको पहिलो पदलाई पढ्दछु। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीले मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, मिश्र देशमा नै मरेको भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई थाहा छ घटना के भएको, तर आज म तपाईँलाई भन्दैछु उनीहरूले के कुरा चाहिँ मिस गरेको थियो। दो उनीहरूलाई थाहा थियो परमेश्वरले कहाँ लाँदैछ, दुध र मह बग्ने देशमा लाँदैछ, जो चाहिँ ट्रुथ थियो। उनीहरू पुग्यो पनि हो, अनि उनीहरूले खबर लिएर आउनेले नि के भने याद छ, हो रहेछ त्यो चाहिँ दुध र मह बग्ने देश रहेछ, तपाईँले भनेको एब्सोल्युटली राइट। त्यहाँदेखि उनीहरूले के जोडे याद छ, तर त्यहाँ चाहिँ नेफिलियमहरू रहेछ, जाइन्सहरू रहेछ, त्यहाँ चाहिँ शत्रु चाहिँ किल्लामा बस्दो रहेछ, तिनीहरू अल्गो रहेछ, हामी त सानो फट्याङ्ग्रा जस्तो लाग्यो, तिनीहरूले चाहिँ नि हामीलाई सजिलै जित्छ। उनीहरू डरायो। सुन्नुहोस्, उनीहरूले के कुरालाई विश्वास गरे याद छ? उनीहरूले देखेको नेफिलियमलाई विश्वास गर्यो, तर उनीहरूले नि त्यो परमेश्वरलाई विश्वास गरेन जुन परमेश्वरले चाहिँ लाल समुद्रलाई अघि दुई फ्याक पारेको थियो। मान्छे चाहिँ नि एकैछिनमा नि परमेश्वर गरेको भलाइलाई बिर्सिने मान्छे हो। सुन्नुहोस्, गहिरो कुरा छ। मान्छे चाहिँ एकैछिनमा बिर्सिन्छ, एकैछिनमा नि प्रभुले गरेको भलाइ करुणा कहाँ गयो गयो, एकैछिनमा नि उसको अनुभवलाई नि सेयर गर्न थाल्छ। प्रतिज्ञाको मुलुकमा विजयभित्र पस्नु चाहिँ नि परमेश्वरले तपाईँको अनुभवलाई हेर्नुहुन्न, तपाईँको अनुभवले जित्नुहुन्न लडाइँलाई, तपाईँको अनुभवले तपाईँको एक्सपिरियन्स चाहिँ नि अलौकिक संसारमा काम लाग्दैन। अलौकिक संसारमा काम लाग्ने कुरा चाहिँ विश्वासको कुरा मात्रै मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न, तपाईँको एक्सपिरियन्स के छ यसले म्याटर गर्दैन। इस्राएलीको जीवनको विकनेस के थियो याद छ? उनीहरूको अनुभवलाई अगाडि लिएर आउँदैछ, उनीहरूको अनुभवलाई उनीहरूले आफूलाई हेर्न थाल्यो, उनीहरूले त्यो कुरालाई हेरेन जुन परमेश्वरले उनीहरूलाई 430 वर्ष पछाडि मिश्र देशबाट छुटकारा दिएर लिएर आएको, त्यो परमेश्वरलाई बिर्स्यो। जर्नीमा नि परमेश्वर गरेको भलाइ अनि करुणालाई बिर्सिनु चाहिँ खतरा कुरा हो मेरो प्रियहरू। तपाईँको जीवनको जर्नीमा यहाँ आइपुग्दाखेरि नि उहाँले गरेको भलाइ अनि करुणा बिर्सिनु चाहिँ खतरा कुरा हो। जीवनको जर्नीमा चाहिँ नि परिस्थिति ठुलो, ख्रिस्टलाई सानो देख्नु चाहिँ सबैभन्दा खतरा कुरा हो। के थियो याद छ? राम्रो सुन्नुहोस्, अब म टुङ्गाउन लागेको छ आजको म्यासेजलाई। यहाँनिर नि उनीहरूले जब नि उनीहरूको जीवनमा नि उनीहरूको अनुभवलाई अगाडि लिएर आयो, उनीहरूले देखेको समस्या चाहिँ भयङ्कर लाग्यो। जाइन्ट्सहरूलाई देख्दाखेरि, नेफिलिमहरूलाई देख्दाखेरि, 15 फुट 20 फुट अर्को मान्छेलाई देख्दा उनीहरू डरायो। तर परमेश्वरको अगाडि के पनि होइन, त्यो कुरा उनीहरूले बिर्स्यो। परमेश्वरको योजना चाहिँ के थियो याद छ? प्रतिज्ञाको मुलुकमा पसेको। मान्छेको डरले चाहिँ के कुरा गरे याद छ? म पस्दिनँ भन्यो। यो चाहिँ चोइस हो, यो चाहिँ चोइस हो। तपाईँको अनुभव नि कोही बेला बाधा हुन्छ अलौकिक कुरालाई नि घट्नको लागि। तपाईँले देख्दै गरेर सिचुएसन चाहिँ यति साह्रो ठुलो देख्छ, तपाईँलाई लाग्छ हुँदैन होला भनिकन। इजरायलीले मिस्टेक गरेको चाहिँ यहाँ थियो मेरो प्रियहरू। किन यो चाहिँ बाइबलमा रेकर्ड भयो? यो पुस्ताले सेम मिस्टेक चाहिँ नगरोस् भनिकन, यो पुस्ताले चाहिँ सेम मिस्टेक नगरोस् भनिकन, सेम मिस्टेक नगरोस् भनिकन, हिस्ट्री रिपिट नहोस् भनिकन परमेश्वरले यहाँनिर लेखिदिनु भयो। के कुरा गरेर याद छ? इजरायलले कराई कराई रुए भनेको छ। कस्तो भयङ्कर मान्छे, परमेश्वरले कस्तो काम गर्न सक्नुहुन्छ। परमेश्वरको नि बादलको खाँबो, आगोको खाँबो नि इजरायलीले नि नेफिलिमलाई देख्ने बित्तिकै बिर्स्यो।
धेरैचोटि नि मान्छेले देख्दाखेरि बिर्सिन्छ। जीवनमा नि तपाईँको घटना घट्ने बित्तिकै तपाईँ बिर्सिन थालिहाल्छ। कतिजनाले पैसा देख्ने बित्तिकै बिर्सिहाल्छ, कतिजनाले नि आफ्नो रिलेसन देख्ने बित्तिकै बिर्सिहाल्छ, कतिजनाले संसारको नि यसो आराम देख्ने बित्तिकै बिर्सिहाल्छ, कतिजनाले मान अनि सम्मान देख्ने बित्तिकै बिर्सिहाल्छ, कतिजनाले पोस्ट अनि पोजिसन देख्ने बित्तिकै नि बिर्सिहाल्छ। तर तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ यस पृथ्वीमा नि नाश हुने कुराभित्र मात्र हुनुहुन्न। तपाईँले हेर्नुपर्ने छ परमेश्वरको ब्लु प्रिन्टलाई हो। नभए भुलिन्छ, नभए रोकिन्छ। यो मान्छेले चाहिँ के कुराले हेरे याद छ? यस पृथ्वीमा भएको कुरालाई हेरे। अघिदेखि भन्दैछु, यस पृथ्वीमा के घटना घट्छ त्यसलाई वास्ता नगर्नुहोस्। प्रभुले के घटनालाई जन्माउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँ मेरो कन्सर्न हो, वास्ता छ, त्यो कुराको गर्न जरुरी छ। आमेन। यो मान्छेले नि डिनाइ गर्यो, प्रतिज्ञा मुलुकभित्र छिर्नु सक्थ्यो, उनीहरू नि त्यो विजयभित्र पस्न सक्थ्यो, दुध र मह बग्ने देशको ट्रुथ रहेछ थाहा पाएको थियो, त्यो कुरालाई नि उनीहरूले अधिकार गर्न सक्थ्यो, तर गर्न सकेन, गर्न सकेन। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि तपाईँले अधिकार गर्ने नगर्ने यो चाहिँ चोइस हो, यो चाहिँ चोइस हो। तपाईँ अगाडि बढ्नुहुन्छ, डेफिनेटली तपाईँले विजय पाउनुहुन्छ। तर यो जेनेरेसनमा अगाडि नबढ्ने मान्छेले चाहिँ अब सक्दैन। त्यो मान्छे चाहिँ त्यहीँनिर रहन्छ, त्यहीँनिर रहन्छ। तर अगाडि बढ्ने मान्छे चाहिँ कस्तो हुन्छ, म तपाईँलाई स्याट्टै उदाहरण दिन्छु। एलियाको नि हात धुने नोकर थियो एलिसा त, हातमा पानी हालिदिने नोकर थियो। तर दोस्रो राजाको 2 अध्यायमा आउँदै गर्दाखेरि नि उसलाई थाहा पायो त्यो टाइम, आज चाहिँ मैले मिस गर्नु हुँदैन, आज चाहिँ मेरो मालिकले नि उठाइ लानुभन्दा अगाडि म के गर्नुपर्छ, म यो मान्छेलाई पछ्याउनुपर्छ। स्वर्गको ब्लु प्रिन्टलाई नि उसले देखिराखेको छ। उसले भन्दैछ आज खुल्ला स्वर्ग भएको बेलामा चाहिँ नि मैले दोबारा अभिषेक चाहिँ मैले मागिहाल्नुपर्छ। उसले नि त्यो समयलाई चिन्यो। उसले टाइम र सिजनलाई मिस नगर्दाखेरि ऊ शक्तिशाली मान्छे भयो। तर 50जना अगमवक्ता टाढाबाट हेर्नेहरू चाहिँ भएन मेरो प्रियहरू। धेरैजना मान्छे चाहिँ नि सेवामा नि टाढाबाट हेर्नु खोज्छ, तर कतिजना चाहिँ यो ठाउँमा आइकन गर्ने बनिन चाहन्छ। मेरो प्रियहरू, ख्रिस्टले चाहिँ तपाईँलाई नि प्यारालाइसिस भएको लुलु लङ्गडे बनाउनु भएको होइन। तपाईँ संसारमा स्वस्थ छ नि, अनि तपाईँको आत्मिक मान्छे पनि लुलो लङ्गडो अन्धो बहिरो हुनु हुँदैन। त्यो चाहिँ जीवित अनि गर्ने हुन जरुरी छ। आमेन। यो सिजन चाहिँ प्रभुले बोल्नु भएको ऋतुभित्र अब हामी पस्दैछौँ। त्यो प्रतिज्ञाको ठाउँभित्र अब हामी पस्दैछौँ। जुन प्रतिज्ञा छ, बाइबल प्रोफेसी छ, अन्तिम दिनमा मेरो आत्मा खन्याउँछु, प्रतिज्ञा छ, भवनको महिमा म फेरि पनि फर्काएर लिएर आउँदैछु। त्यो प्रतिज्ञाभित्र चाहिँ नि आज म बस्नुपर्छ, म बस्नुपर्छ त्यो प्रतिज्ञाभित्र। अनि त्यो प्रतिज्ञालाई चाहिँ मैले आफ्नो बनाउनु पर्छ मेरो प्रियहरू। मैले भन्नुपर्छ त्यो चाहिँ, प्रभु म त्यो ऋतुभित्र चाहिँ म मेरो टाइम अनि सिजनलाई मिस गर्न चाहदिनँ, म चाहिँ भित्र पस्न चाहन्छु। जो मान्छे भित्र पस्छ नि त्यो मान्छेले चाहिँ त्यो ठाउँलाई राज्य गर्छ। अब तर छिर्ने मान्छे, जित्ने मान्छे, अगाडि बढ्ने मान्छे, जुन मान्छे बढ्छ नि यो ऋतुमा चाहिँ त्यो मान्छेको कद चाहिँ माथि उठाउनुहुन्छ। जुन मान्छे अगाडि बढ्छ त्यो मान्छेको जीवनमा सत्सम्मको कार्यलाई प्रभुले सुरु गर्दै हुनुहुन्छ। एकछिन आराधना गरौँ न, होइन? एकछिन आराधना गरौँ न, एकछिन आराधना गरौँ न। त्यो ऋतुभित्र छिर्ने टाइम आएको छ। वर्सिप टिम छिटो एकछिन आराधना गरौँ न। त्यो समयभित्र छिर्ने समय आउँदैछ। नरोकियौँ, तमासा हेर्ने नहौँ। अब हामी मान्छेले हेर्दैनौँ, अब हामी घटनालाई हेर्दैनौँ, अब हामी पछाडिको कुरालाई हेर्दैनौँ, हामी अर्कोको अनुभव सुन्दैनौँ, तर प्रभुले बोल्नु भएको ऋतुभित्र पस्छौँ। माथिको कुरालाई हेरिकन, प्रभुलाई हेरिकन इजरायली जस्तो डेस्टिनीलाई मिस नगरौँ। यो अन्तिम पुस्ता चाहिँ पस्न पर्छ। यहोशूको लिडरसिप पछि नि इजरायलीहरू पसे। मोसाको लिडरसिपलाई फेल गरिदिए। किन याद छ? डर्छ र मान्छेले बोल्दाखेरि, अनुभव बोल्दाखेरि चाहिँ नि आत्माको कुरालाई झुटो तुलाए। नदिउँ आत्माको कुरा झुटो मान्छेले बोल्दाखेरि। अब चाहिँ प्रभुले बोलेको कुरालाई चाहिँ बोल्न जरुरी छ। म पत्याउँदिनँ, that is your problem, that is your problem. प्रभुको प्रब्लम होइन। प्रभु चाहिँ आफ्नो काम गरि नै छाड्नुहुन्छ। तिमी चाहिँ मिस गर्छ त्यो डेस्टिनीलाई, तिमी चाहिँ छिर्नु सक्दैनौ। यो चाहिँ डरलाग्दो कुरा छ मेरो प्रियहरू। आज प्रभुले छिर्ने समयभित्र चाहिँ प्रभुलाई भन्नुपर्छ, प्रभु म यो ऋतुमा चाहिँ म यहाँनिर छु, म डराउँदिनँ, म लुक्दिनँ, मेरो अनुभवले मलाई रोक्दैन, तर म प्रभु अगाडि पस्छु, पस्छु अगाडि। जहाँनिर तपाईँले राख्नु भएको छ, जहाँनिर त्यो कुरा खोल्नु भएको छ, प्रभु म पस्न चाहन्छु। जहाँनिर विषय आउँदैछ म त्यहाँनिर हुन चाहन्छु। जहाँनिर स्वर्ग उग्रिन्छ म त्यहाँनिर उभिन चाहन्छु। जहाँनिर महिमाका कुरा खोल्छ त्यो मेरो आफ्नो बनाउन चाहन्छु। जुन शक्ति उग्रिन्छ त्यो मेरो भाग हो, म लिन चाहन्छु। प्रभु म पस्छु अब भित्र, त्यो ब्लु प्रिन्टले हेरिकन पस्छु। आजको साँझ नि स्वर्गीयले खोलेको ब्लु प्रिन्टभित्र तपाईँ पस्न जरुरी छ। तपाईँको जीवनको विभिन्न ब्लु प्रिन्टहरू खोलिएको छ यति बेला, तपाईँको जीवनमा विभिन्न कुराहरू खोलिएको छ यति बेला, तपाईँको जीवनमा विभिन्न कुराहरू ल्याइसकेको छ यति बेला स्वर्गीयले। पवित्र आत्मा प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म पस्दैछु, म रोकिन चाहदिनँ, म ढिलाउन चाहदिनँ, म मर्न चाहदिनँ, तर म अगाडि बढ्न चाहन्छु। म अरूलाई पनि मार्न चाहदिनँ, तर अरूलाई जीवन दिने बनाउन चाहन्छु। त्यो 10 जनाको गलत कुराले इजरायलीहरू 20 वर्षदेखि माथिको सम्पूर्ण इजरायलीहरू मर्न पर्यो। तपाईँको गलत फैसलाले तपाईँले आफ्नो ब्लु प्रिन्ट देख्नु भएन भने नि मान्छेलाई मार्छ, तर तपाईँको ब्लु प्रिन्टलाई देख्नुभयो भने तपाईँले गन्तव्यमा पुर्याउँछ। कमन, यो पुस्ता, यो जेनेरेसन चाहिँ पस्ने पुस्ता हो, यो जेनेरेसन चाहिँ अगाडि बढ्ने पुस्ता हो। यो जेनेरेसनले चाहिँ आशालाई, विश्वासलाई, भरोसालाई कायम राख्छ। यो जेनेरेसनले चाहिँ प्रभुको महिमाका कुरालाई लिएर आउँछ। यो जेनेरेसनले चाहिँ बाटोलाई तयार पार्छ। यो जेनेरेसन चाहिँ अगाडि बढ्छ। यो जेनेरेसन चाहिँ अगाडि नहिँडेको पुस्ताहरूको बाटोमा हिँड्न थाल्छ, किनभने महिमाको कुराहरू, विषयका कुराहरू यो पुस्ताले लिएर आउँछ। किन यो पुस्ता चाहिँ अगाडि बढ्ने पुस्ता बनिन्छ।